अब अरू यो मेजर डोनरहरूको उहाँहरूको संयोजकहरू भयो, अर्को हाम्रो तिनटै सर्भिसेसको हेडहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी बोलाउँछौँ। उहाँहरू बोलाएपछि अरू चाहिँ यतिकै यहीँ बसिराख्ने हो, तर कोही म हेर्न जान्छु भन्यो भने आउनु सक्नुहुन्छ तपाईँहरू, त्यसमा कोही रेस्ट्रिक्सन छैन। र हामी उहाँहरूलाई लिड गरेर, मैले लिड गरेर लान्छु। अनि हाम्रो एमसिजहरूमा एकजना जानुहुन्छ होला प्रोबेबली, किनभने उहाँले भन्नु पनि पर्यो त्यहाँनिर के हुँदैछ भनेर। अनि उहाँ गएर हाम्रो त्यो उहाँको मेन प्लेटदेखि लिएर गोर्खा चौताराको गेटदेखि लिएर अब हलमा जानु है हजुर, एकैचोटि माथि आउनुहोस् यतातिर हजुर। हजुर शशि थापा म्यामले गर्नुहुन्छ है, लेडिज कमिटीबाट चाहिँ उहाँले चाहिँ मन्तव्य दिनुहुन्छ। र त्यो मन्तव्यको सेसन सकिएपछि हाम्रो के हुन्छ भने त्यहाँबाट चाहिँ हाम्रो एप्रिसिएसन लेटर हामीले एक दुईजना हाम्रो यो यत्रो प्रोजेक्टमा काम गर्दा हामीलाई सघाउने एउटा क्लियर कुरा हजुरले बुझ्नुपर्ने कुरा के होइन गर्दाखेरि के अरे एङ्करिङ गर्ने उद्घोषक चाहिँ उहाँहरू पनि हुनुहुन्छ। गर्दाखेरि चाहिँ प्रायः जस्तो अब हाम्रो कर्ण सरले चाहिँ ओभरअल म्यानेजमेन्ट पनि हेर्नुहुन्छ, यताउति सबै हेरिरहनु भएको हुन्छ, तर मेन एङ्करिङ गर्ने चाहिँ हाम्रो म्यामले गर्नुहुन्छ। हजुर गर्दाखेरि केही भन्नुपर्ने कुरा छ, कोही मिस्टेक भयो, कोही छुट्यो भने चाहिँ आएर लु यो उहाँको त नाम आएन अथवा केही भन्ने कुरा चाहिँ उहाँलाई भन्नु पर्यो आएर। अनि तर त हामीले सबै लिस्टिङ
कुराहरूदेखि लिएर मर्मत गर्ने कुराहरू धेरै छ। यसलाई चाहिँ हामीले धेरै हातले गऱ्यौँ भने चाहिँ राम्रो हुँदो रहेछ। हिजो अस्ति हामी पानी पर्दाखेरि चाहिँ कोसिस गऱ्यौँ, हामीले सबैले कोसिस गऱ्यौँ, तर पनि हामी थोरै स्ट्रेन्थ भएको कारणले गर्दा काम गर्न सकेनौँ। तर आजको स्ट्रेन्थ र भोलिको यो हेर्दाखेरि चाहिँ हामी पक्कै पनि हामीले भनेको जस्तो ओपनिङको लागि हामी तयारी हुन्छौँ। र यति भन्दै म अहिले चाहिँ के भन्नु पऱ्यो भने हामी सरहरू आउँदै हुनुहुन्छ, हजुरहरूको कोही क्वेसन बर्निङ कुराहरू छ भने मलाई भन्नु होला, अन्यथा हामी त्यहीँबाट कुरा गर्दै आउँछौँ। अनि मात्रै त्यो कुरा गरेर आएपछि हामी काम गर्न सुरु गर्छौँ। होइन सर, के काम त्यो अनि त्यहाँबाट जो जो जानुपर्नेहरू जानुहुन्छ, बस्नुपर्नेहरू चाहिँ बसेर हामी काम गर्छौँ। र अहिले चाहिँ हामी स्टार्टिङबाट हामी वक टु टक गर्दै आउँछौँ, त्यो छ। र त्योभन्दा अगाडि हजुरहरूको केही कुरा छ कि हजुर सरी बर्निङ इस्युहरू छ भने भनिदिनु होला, जस्तो ड्रेसको विषयको कुरा होला, टाइमिङको कुराहरू होला, अरू आफ्नो मान्छेहरू ल्याउनेको कुराहरू होला, निमन्त्रणा पत्र कसरी नपाउनु भएको कुराहरू होला, विविध कुराहरू हुन्छ नि। त्यस्तो छ भने हजुरको बर्निङ इस्युहरू छ भने सबैले अहिले सुनिन्छ, भनिदिनु होला। हजुर केही छ हजुर नबुझेको कुरा, यो ओपनिङको विषयमा नबुझेको कुरा?
यो यहाँ कमिटीको
हजुर ड्रेसको कुरा चाहिँ हामीले हुन त यो इन्स्ट्रक्सन हामीले एउटा जेनरल इन्स्ट्रक्सन भन्छौँ हामी, कति यो 13 पेजको कतिको निक्लेको छ, यो हामीले हार्ड कपीमा पनि अनि सञ्जालमा पनि हालेको छौँ, त्यसमा सबै कुरा कभर भएको छ। तर त्यो हेरिरहनु भ्याइँदैन, हाम्रोमा कति अब सञ्जालमा हुन्छ हुँदैन। तर त्यसले गर्दाखेरि अहिले ड्रेसको इस्युमा चाहिँ यस्तो छ, हामी फ्लेक्सिबल छौँ हजुर। फ्लेक्सिबल भनेर कुन सेन्समा भने हामी त्यो एकदम हार्ड लाइनर छैनौँ हजुर। यो भनेको हाम्रो आफ्नै इभेन्ट हो, अनि यसलाई चाहिँ हामीले एकदम आफूलाई गाह्रो बनाउनु भन्दा यसलाई चाहिँ फ्लेक्सिबल तरिकाले मनोरञ्जनात्मक हिसाबले, मेरो के भन्छ जिब्रो पल्टेन, इन्टरटेनिङ हिसाबले पनि हामीले अलिकति यसलाई लिउँ। हामीले नै हाम्रै इभेन्ट हो, हामीले नै मनोरञ्जन गरिएन भने रमाइलो हुन्न। त्यसले गर्दाखेरि ड्रेस चाहिँ हामीले के गरौँ भने छोरा मान्छेले चाहिँ हाम्रो इन्स्ट्रक्सनमा कभर भएको अनुसार चाहिँ ज्याकेट भनेको छौँ हामीले। ज्याकेट चाहिँ अब यो वेदरमा मेबी ठिकै हुन्छ होला पर्सिसम्म, तर पनि ज्याकेट किन हामीले ज्याकेट भन्यौँ त, अब गर्मी छ ज्याकेट लाउने कि नलाउने भन्दाखेरि चाहिँ हामीले त्यो दिन अनिवार्य रूपमा हामीले मेडल्स लाउँछौँ हजुर। मेडल्स भनेको हाम्रो प्राइड हो हजुर, हाम्रो गौरव हो, त्यो हामीले त्यो दिन देखाउनुपर्छ। गर्दाखेरि मेडल्स लाउनुको लागि यतिकै यसमा लगायो भने सुहाउँदैन होला। गर्दाखेरि ज्याकेट चाहिँ तपाईँले एनी सोर्ट अफ ज्याकेट लाउनु होला हजुर। कोट ज्याकेट भन्नाले कोटै हजुर, ज्याकेट भन्दा यस्तो कोट ज्याकेट चाहिँ कोट लगाइदिनु होला हजुर, कुनै sort of any side of coat, coat jacket भन्दा कोट, कोट चाहिँ लाउनु पर्यो। कोटमा कसैले कोटमा नि कस्तो हुन्छ भने एउटा यसरी मात्रै लाउने हुन्छ, एउटा यस्तो ओभरल्याप गर्ने पनि हुन्छ, जुनै किसिमको कोट भए हुन्छ, कोट चाहिँ हुनु पर्यो। त्यो भयो। अब सब ब्लेजर भयो भने त सबभन्दा राम्रो, ब्लेजर त हामीसँग छैन, सबैसँग छैन, भएदेखि त अति राम्रो हुन्थ्यो है। अनि अब ड्रिल खेल्नेले चाहिँ टोपी अनिवार्य रूपमा हामीले दियौँ पनि होइन, एलाउ पनि गरिसक्यौँ, टोपी लाउनु पर्यो। अब मैले त्यसमा एक्सेप्सन चाहिँ सायद सबैले टोपी चाहिँ लगाइदिनु होला, हाम्रो टोपी त्यसको अलिकति एडभर्टिजमेन्ट पनि हुन्छ अनि अलिकति इन्कम पनि होला हाम्रो, त्यो लगाइदिनु होला। एक्सेप्ट सायद मैले चाहिँ लाउँदिनँ कि त्यो दिन, किन म चाहिँ यो गेस्टको ऱ्याङ्किङ बसेको हुनुपर्छ, मैले चाहिँ नेपाली टोपी लाउँछु कि भन्ने विचार गरेको छ, किनभने म परेडमा पनि इन्भल्भ हुन्न, अलिकति यहाँ ड्रेसिङ मिलाउनु पऱ्यो। र अरूले चाहिँ हुनसक्छ भने हजुरहरूले चाहिँ के अरे पिकअप लगाइदिनु होला। अलिक टाई लाउनै पऱ्यो है, ज्याकेट लगाएर त्यतिकै त हिँड्नु भएन होला। के अब कोट नलाई टाई पनि लाउनु त लाउँछ नेपालमा त होइन हजुर, के त टाई चाहिँ लाउनु पऱ्यो हजुर। हजुरले रेजिमेन्टको टाई लाउनुहुन्छ, what ever tie लाउनुहुन्छ लाउनु होला। अनि अब तलको त नभनौँ होला हजुर, अब पिटी जुत्ता लाउनु त मिलेन होला, सर्ट प्यान्ट लगाएपछि होइन, कालै लाउनु पऱ्यो होला है, तै पनि यसो कभर गरिदिएँ हजुर, माफ गर्नु होला। अब त्यो भयो। अब यता के अरे हाम्रो आदरणीय दिदीबहिनीहरूको लागि त मैले केही भने जस्तो लाग्यो, के अरे भन्नुपर्छ जस्तो लागेन। अभियसली उहाँहरूले आफ्नो सुहाउँदो ड्रेस लाउनुहुन्छ उहाँहरूले, त्यसले गर्दाखेरि किनभने यो एउटा
हाम्रो पनि यस्तो भएको छ दाइ, के अरे ड्रेस नै लाउने भएको, सैनिक सङ्घको हरियो साडी छ त्यही नै लाउने भनेर सल्लाह चाहिँ भएको छ अस्ति।
अति राम्रो भयो, त्यो त अति राम्रो, सोचेको भन्दा कता कता राम्रो भयो,
भर्सक चाहिँ त्यही हुन्छ होला सबैको भर्सक।
हामी पेनमा आउँदैनौँ, यो ड्रेसमा आउँदैनौँ।
अति राम्रो।
हजुर, साडी नै
त्यही त भने मैले, सुहाउँदो ड्रेस हुनु पर्यो है। अब
होइन, बुढाले अब ड्रेस लगाए कतिखेर बुढीले साडी लाउनु पऱ्यो नि त।
अलिकति यो के अरे यो ग्ल्यामरको के अरे प्रोग्राम भए अर्कै किसिमको हुन्थ्यो, यो चाहिँ हाम्रो सेरेमोनियल प्रोग्राम भएको कारणले गर्दाखेरि त्यही किसिमको अलिकति ड्रेस लगाएर आइदिनु होला। यही लाउनुपर्छ भन्ने चाहिँ हामी भन्दैछौँ।
कथाले मागे जस्तै
कथाले मागेको अनुसार गरेको। लु हजुर, ड्रेसको विषयमा अलिकति यो, तर मेडल चाहिँ अनिवार्य हुनु पर्यो है सर हजुर, मेडल चाहिँ नबिर्सिनु होला। ल अरू केही छ?
म हजुरलाई राखेको यो जुन चाहिँ हाम्रो महिला सम्मान चौतारीमा हाम्रो नाम के हो, म 17 नम्बर वार्डबाट म बिना कुमारी राई, सबैलाई सेवा हो अगाडि। अब हामीले जति सक्दो त्यति हामी अब सम्मान सिकेको थियौँ। त्यहाँ कतिजनाको हाम्रो
ए यो चाहिँ यता
महिला ममिताको छ।
यता सरले यसलाई चाहिँ मैले यता तपाईँलाई सारेँ हजुर यो क्वेसनको लागि, किनभने हामीले आफ्नो आफ्नो उसबाट गरेको छौँ। अब उहाँले दिनुभएको अनुसार नै छापेको होला, गर्दाखेरि हजुरहरूले यसको एन्सर दिनुहुन्छ कि के गर्नुहुन्छ?
वार्डको एक एकवटा नाम लेखेको छ, वार्डबाट मैले नाम मागेको अनुसार आएको छ, त्यही मात्रै लेखेको छ। हाम्रो वार्डको जो एक एकवटा मान्छेको नाम मागेको छ त्यो लेखेको छ।
महिला सम्मानमा त अनि हामी चौतारीमा आउनेको हाम्रो त हुनुपर्ने होइन र त। किनकि मम्मी त हामी भनेको त 17 नम्बर वार्डको हामी दिदीबहिनीहरूलाई केन्द्रमा पनि आउँ, हामी केन्द्रको सदस्य पनि आउँ, हामी त आइरहेको थियौँ, हाम्रो त नाम हुनुपर्छ होइन र जस्तो लागेको मेरो भनाइ, मेरो बुझाइ।
ममिताको छ वार्ड महिला
यो त अब तपाईँहरूले यो राख्दाखेरि हामी दिदीबहिनीहरूलाई तपाईँहरूले प्रश्न राख्नुपर्छ भन्ने कुरा मेरो मान्यता छ। मिटिङ राख्नुपर्छ। तपाईँहरू दाजुभाइहरूको मात्रै हो यो, के कसो? हामी दिदीबहिनीहरूले सपोर्ट दिएका छैनौँ भने भन्नु।
हामी आइरहेको छौँ, उहाँहरू आइराख्नु
श्रीमानले युद्ध गरेको पैसाको सदुपयोग त हामीले पनि गरेको छ। यो मेरो हो यति बच्चा।
यसो गर्नु
लेखेको छु उहाँको इटरी 4 लेखिदिनु भएको छ। गर्दाखेरि के भयो होला? मैले नि हेरेर
त्यो पनि भयो। अहिले त्यहाँ अञ्जना नानाको नाम छ, मालाजीको छ 15को, मेरो 17को, मेरो नाम छैन।
त्यो होइन, त्यो
म केन्द्रको सदस्य पनि हो। त्यतिखेर हामी महिला समाजमा हिँडेको पनि हो।
वार्ड वार्ड कमिटी हो
एउटा अङ्ग्रेजीमा भनेको छ कि हजुर, not end of the world भन्छ कि हजुर, संसार भत्किएको छैन। गर्दाखेरि यसलाई सुधार्ने हाम्रो समय छ। अब मिस्टेक हुनसक्छ, काम गर्दै जाँदाखेरि उहाँहरूको सबैको हाम्रो मानव हो, हामी मानवमा यस्तो खालको मिस्टेकहरू हुन जान्छ। यसलाई हामी उहाँमा तपाईँहरू फेरि एकताल बस्नुहोस् है, बसेर हामी अझै पनि समय छ, कति दिन छ, 2-3 दिन छ नि हाम्रोमा, थप्नुपर्ने घटबड गर्नुपर्ने अझै पनि समय छ। त्यसले गर्दाखेरि प्लिज हजुरको टिममा सल्लाह गरेर को को बढाउनु पर्ने गरेर इमिडिएट हामी ल्याएर त्यसलाई जोइन गर्छौँ। समय छैन, के समस्या छैन, के कसो लाग्यो हजुरहरू सल्लाह गर्नुहोस् अनि तपाईँहरूको सल्लाह
किन त्यहाँ पनि मिस्टेक छ, मैले हेरेको उहाँको धराको 29 हो, 17 हो, इटरी 4 लेखिदिएको थियो।
एनिवे त्यो मिस्टेक भयो होला हजुर, हामी सुधारौँ है हजुर, इमिडिएट गरिहाल्छ।
त्यसले गर्दाखेरि चाहिँ अब
हाम्रो उहीँ हुनुहुन्छ, उहाँले अहिले इमिडिएट यो कुरा चढाइदिन्छ। ल त्यो भयो। अरू के छ कि हजुर? धन्यवाद के अरे क्वेसनको लागि। अझ केही छ कि? अरू केही छ भने भन्नुहोस् है। जो भएन भने त हामी जाउँ।
ल दर्शक महानुभावहरू, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो मामाहरूको बिचमा पछाडि। ल चाहिँ मामाहरू सबैजना यसरी आइरहनु भएको छ। ल
ल भोलि हाम्रो मेडल लाएर
ल
मेडल लगाएर भोलि आज होइन भोलि
मिटिङ पर्दैन के?
ल
अनि तपाईँ मात्रै गरेर हुन्छ त? तिनवटा समूहको हो नि यो। आउँदैछौँ हामी।
म मूर्ति भएर बस्नुपर्ने हुन्छ सभापति भएपछि, त्यसले गर्दा मैले के गर्नु भ्याउँदिनँ। गर्दाखेरि अब सबै तल कसरी चाहिँ मुभमेन्ट गराउने भन्ने कुरा चाहिँ मेन मान्छे चाहिँ त्यो दिन चाहिँ साफ हुनुहुन्छ है, हाम्रो कर्ण गुरुङ साहब हुनुहुन्छ, सचिव, उहाँ चाहिँ सचिव हुनुहुन्छ, सेक्रेटरी, उहाँले चाहिँ सबै ओभरअल कोअर्डिनेटर चाहिँ उहाँले गर्नुहुन्छ त्यो दिन। हजुरहरूले बुझ्नुभयो नि हजुर होइन? गर्दा है गर्दा त्यो भयो। अब अर्को कुरो चाहिँ त्यो दिनको एडमिनिस्ट्रेटिभ टिममा एडमिन भनेपछि अब यहाँले बुझ्नुहुन्छ सबै म्यानेजमेन्टको प्रायः जस्तो सबै कुरा चाहिँ हाम्रो के अरे क्याप्टन विनोद साहबले गर्नुहुन्छ हजुर, उहाँ सर हुनुहुन्छ त्यो दिनको लागि चाहिँ। यहाँको एरेन्जमेन्टहरूदेखि लिएर माथिको के के खतरा खुत्रो कुराहरू चाहिँ एडमिन सम्बन्धी कुरा चाहिँ सरले गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ हाम्रो भाइ साहब त उहाँ मेरो के अरे ट्वाइसी भन्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँ ट्रेजरर पनि हुनुहुन्छ, उहाँले पनि अब यता नभएको कुराहरू चाहिँ उहाँलाई भने पनि हुन्छ, टेम्पोरेरी कुरा के के कुरा छ भने बर्निङ कुराहरू आयो भने चाहिँ। अब अर्को कुरा हाम्रो म्याम हुनुहुन्छ लक्ष्मी राई म्याम, उहाँ चाहिँ के पनि हुनुहुन्छ भने दुईजना चाहिँ उहाँहरू एमसी पनि हुनुहुन्छ हजुर। त्यो दिनको एमसी बुझ्नुहुन्छ नि हजुरहरूले, हजुर मास्टर अफ सेरेमनी भन्छ नि होइन, गर्दाखेरि के अरे एङ्करिङ गर्ने उद्घोषक चाहिँ उहाँहरू पनि हुनुहुन्छ। गर्दाखेरि चाहिँ प्रायः जस्तो अब हाम्रो कर्ण सरले चाहिँ ओभरअल म्यानेजमेन्ट पनि हेर्नुहुन्छ, यताउति सबै हेरिरहनु भएको हुन्छ, तर मेन एङ्करिङ गर्ने चाहिँ हाम्रो म्यामले गर्नुहुन्छ हजुर। गर्दाखेरि केही भन्नुपर्ने कुरा छ, कोही मिस्टेक भयो कोही छुट्यो भने चाहिँ आएर लु यो उहाँको त नाम आएन अथवा केही भन्ने कुरा चाहिँ उहाँलाई भन्नु पर्यो आएर। अनि तर त हामीले सबै लिस्टिङ त गरेको छौँ, सबै कुरा को पाहुना को भनेको सबै हामीले गरेको छौँ, त्यो लिस्ट उहाँहरूमा पनि हुन्छ। तर कोही बेला चाहिँ के हुन्छ भने अनएक्सपेक्टेड मान्छेहरू आउनुहुन्छ क्या हजुर, त्यतिखेर फेरि उहाँको नाम पुकार्नै पर्ने हुन्छ। त्यो कुराहरू भयो भने चाहिँ हाम्रो म्यामले आएर ठ्याक्कै उहाँ सर दुईजना हुनुहुन्छ, उहाँ चाहिँ क्वाइट बिजी नै हुनुहुन्छ, म्याम चाहिँ प्योरली एङ्करिङ साइडमा उहाँले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई आएर यस्तो भएछ भन्दाखेरि हुन्छ, त्यो भयो भने चाहिँ उहाँले फेरि मेन्सन गरिदिनुहुन्छ, हामी त्यो गर्छौँ है हजुर। अनि त्यो चाहिँ हजुरहरू सबैले हामीले याद राख्नु पर्यो यो कुरा, कसलाई कन्ट्याक्ट गर्ने, पोइन्ट अफ कन्ट्याक्ट हुन्छ नि हजुर, त्यो भयो। ठिक छ नि हेर्नु सर? ल अब चाहिँ के गरौँ भने हजुर हामी सिक्वेन्समा जाउँ है हजुर। बिहानको 9 बजे चाहिँ हामी जति पनि यो काममा स्टाफहरू छौँ भनौँ न, हाम्रो टिम छौँ, टिमहरू चाहिँ 9 बजीदेखि नै यहाँ टर्नअप हुनु पर्यो हजुर। किन अरू 11 बजीमा त आएर त भएन हजुर, हाम्रो त काम अगाडि के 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 त गर्नु पर्यो, हाम्रै के अरे आफ्नो आफ्नो टास्किङ अनुसार काम गर्नु पर्यो। त्यसले गर्दाखेरि 9 बजी हामी सबै यहाँ टिम भेला हुन्छौँ। त्यतिखेर हाम्रो एडमिन भेहिकल अथवा एउटा गाडी बन्दोबस्त गरेको छौँ, त्यो चाहिँ हाम्रो सरको अन्डरमा हुन्छ। त्यो गाडीले चाहिँ यता ल्याउने लाने आदि आदि के के कुराहरू टास्किङ अनुसार उहाँ सरकोमा हुन्छ। अनि हामी सबै टिम चाहिँ 9 बजी यहाँ भेला हुन्छौँ हजुर। त्यस पछाडि 11 बजे चाहिँ हाम्रो सबै टिमहरू हाम्रो भिआइपिजहरू होइन, के अरे अरू हामी भनौँ न भूपू सैनिकको परिवार टिम अरू पनि आउनुभयो भने जो जो आउनुहुन्छ आउनुहुन्छ, आउनु सुरु गर्नुहुन्छ, यो गेटमा आउनुहुन्छ हजुर। ठ्याक्कै यहाँबाट
वक के अरे टक थ्रु भयो, अब वक थ्रु चाहिँ यो गेटको बाहिर आउनुहुन्छ उहाँहरू। अब योभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भने हामीले एउटा कुरा चाहिँ हाम्रो मानसिंह साहब, हजुर साहबको काम आयो, अब साहब हुनुहुन्छ, साहब चाहिँ परेड कमान्डर हुनुहुन्छ त्यो दिनको सेरेमनीको लागि। गर्दाखेरि साहबको टिम चाहिँ हाम्रो लगभग 39 जना हुन्छ होला, लगभग अहिलेको हिसाबले चाहिँ 13 त्यो 39 को टिम चाहिँ हजुरले कता त्यो टिमलाई चाहिँ एक ठाउँमा जम्मा गरेर राख्नुहुन्छ? हजुर
कमाइल हुन्छ इन्डियाको 18 जना।
ल ठिक छ हजुर, त्यो हजुरको अन्डरमा आउँछ तिनीहरू, तर कुन ठाउँमा राख्नुहुन्छ, यतै साइडमा राख्नुहुन्छ कि यता कता मिलाएर राख्नुहुन्छ, त्यो तपाईँको रेस्पोन्सिबिलिटी है सर। त्यो टिम चाहिँ तपाईँको रेडी हुनु पर्यो, त्यो तरिकाले हजुरले चाहिँ त्यो म्यानेज गर्नु होला। अनि 11 बजी आएपछि अब यो ठाउँमा छिर्ने बित्तिकै यहाँनिर चाहिँ हाम्रो सबभन्दा लेआउटिङ टेबलहरू हुन्छ, यहाँ तिनवटा टेबल लेआउटिङ हुन्छ यहाँनिर। त्यो लेआउटिङमा चाहिँ हामीले को कोले सरले स्वयंसेवक खटाउनु भएको छ, उहाँले खदा दिने, के के ब्याजहरू दिने, अरू अरू के के दिने, अनि हाम्रो आर्थिक प्रतिवेदनको पनि एउटा कपी यहाँ राखिएको हुन्छ होइन सर। त्यो आर्थिक प्रतिवेदनको कपीमा चाहिँ को कोले साइन गर्ने भनेर त नाम अलरेडी त्यहाँले लेखिदिएको हुन्छ, उहाँले चाहिँ आएर हाम्रो स्टाफहरूले चाहिँ सही गरिदिनु पर्यो। त्यो देखेँ प्रोजेक्ट कमिटी सबैले हजुर त्यो देखेँ भने, अनि अरू सबैलाई गर्नु जरुरी छैन, किन त्यो पढेर हामीले पछि सुनाउँछौँ, उहाँले सुनिदिनु भयो हुन्छ।
हाम्रो प्रोजेक्ट कमिटी सबैले यहाँ
तर एज अ विटनेस त्यो के अरे यहाँ टिमहरूले चाहिँ सबैले त्यो आर्थिक प्रतिवेदन चाहिँ हेरेर सही गर्नुपर्छ यहीँनिर। अनि तिनवटा टेबल यहाँनिर हुन्छ, त्यो टेबलबाट चाहिँ हामीले को को आउनुहुन्छ उहाँलाई खदा माला अर्पण गर्ने, त्यहाँदेखि के के दिने कुराहरू यहाँ हामी दिन्छौँ, त्यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ।
यहाँ इन्ट्री पनि हुन्छ नि त।
रेजिस्ट्रेसन
रजिस्ट्रेसन पनि हुन्छ सर, हो त्यो पनि हुन्छ। सबले केही छ भने भन्नुहोस् है हजुर है। रजिस्ट्रेसनको कुरा को को आउनुभयो को आउनु भएन आदि कुरा चाहिँ टिक पनि गर्छौँ हामीले, त्यति गर्छौँ होइन यहाँ। त्यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ, अगाडि जाउँ हजुर। के भन्नु
त्यो परेडको फर्म के फर्म अप हुँदाखेरि जस्तै अब यहाँ हुने अथवा माथि हुने अझै निश्चित भएन।
हजुर हजुर होइन माथि चाहिँ होइन हुँदैन सर।
सब म एउटा क्लियर यसमा
ए ल
हजुरलाई परेड अलिकति
सब म एउटा सिम्पल सब परेडको लागि नि हामी भरे लाइनअप हुने परेडको चाहिँ यो जुन चाहिँ हाम्रो जहाँबाट गोर्खा पात सुरु हुन्छ नि त्यहाँभन्दा यता हामी फर्म अप हुनुपर्छ। जसले गर्दाखेरि सापको टिमहरू चाहिँ सबै यो भित्र चौतारीभित्र बसिराख्दा हुन्छ। सुरुमा आएर त्यो नर्मल तरिकाले बसिराख्नु, तपाईँहरू लाइनअप हुनु पर्दैन।
त्यहाँ ठिक होला।
जब यहाँदेखि भिआइपी छिरेर जान्छ नि, भिआइपी छिरेपछि फुत्त निक्लिनुहोस्, लाइनअप हुनुहोस्, भइगयो, सिम्पल।
परेडको कमान्डको विषयमा अघिदेखि हाम्रो कुरा चलिरहेको छ नि, कन्फ्युज नै छ। परेड कमान्ड कसले गर्छ,
यस्तो हुन्छ सर, म यसको क्लियर गरिदिएँ हजुर। मैले साहब भन्नुहुन्छ कि साहबले चाहिँ सुरुको वडा कमान्ड जुन छ नि त्यो साहबले के कमान्ड दिनुहुन्छ सर?
के कमान्ड?
हुन्छ, वडा कमान्ड दिनुहुन्छ होइन सर? उहाँले चाहिँ अब सतर्क गराउनुहुन्छ सुरुमा, सतर्क गराउने अनि त्यो म्युजिक अन हुने होइन, त्यो अहिले हामी कुरा गर्छौँ सब डिटेलमा। अनि त्यस पछाडि उहाँले गर्नुहुन्छ सुरुको चाहिँ, त्यस पछाडि त इन्डिभिजुअली हो हजुर, हाम्रो आफ्नो आफ्नो गर्ने हो सब हजुर।
बाई कन्टिजेन्ट
यसमा अब जस्तै सबैको एउटै खालको वर्ड अफ कमान्ड हुँदैन। अब हाम्रो इन्डियाको सरहरूको चाहिँ झन्डै अब हिन्दी स्टाइलले वर्ड अफ कमान्ड आउँछ, सिङ्गापुर र ब्रिटिसको चाहिँ अब हाम्रो अङ्ग्रेजीबाट हुने हुनाले सुरुमा फर्म अप हुँदाखेरि सँगै फर्म अप हुनुहोस्, झन्डै अब 6 मिटर 7 मिटरको ग्याप राखेर। अनि सुरुमा सापले कमान्ड गर्नुहुन्छ, सापको कमान्डहरू आउँछ। अनि मार्च अप हुँदाखेरि इन्डियाको टिम अगाडि बढिसकेपछि त्यसपछिको के अरे कमान्ड चाहिँ आफ्नो आफ्नो टिम कमान्डरको भन्दाखेरि त्यो मिक्सअप हुँदैन। हजुर
नर्मली हामी म्युजिक बजाउँदैछौँ, म्युजिकमा त सबको सब एकैचोटि मार्च हुनुपर्ने हो।
होइन, ओ तर मिल्दैन सर, त्यसरी नमिल्दो रहेछ, उहाँहरूको वर्ड अफ कमान्ड मिल्दैन। गर्दाखेरि उहाँहरू मार्चअप भएर गएपछि त्यसपछि टिम टिमको मार्चअप सँगै म्युजिक पनि बजिराखेको हुन्छ त्यसपछि उताबाट।
मेरो विचारमा यस्तो हुन्छ है, त्यो दिन हामी त्यो म्युजिकको विषयमा एकदम राम्रो पोइन्ट उठाउनु भयो हजुरले।
हजुर
त्यो म्युजिक चाहिँ मेरो विषयमा हाम्रो वर्ड अफ कमान्ड जे भए पनि त्यो ताल हुन्छ नि, रिदम त सबैको मिल्छ हजुर, त्यो चाहिँ पहिल्यै गरिराख्ने हजुर, यसरी गरिराख्ने होइन, रिदम मिलाइराख्ने, अनि उहाँहरूको तालमा जानुहुन्छ, त्यो ताल त त्यही बसिरहेको हुन्छ नि त, अनि जाने हजुर, त्यो गर्दा ठिक होला। हजुर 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 जो जाउँ सर अरू
अब यहाँ गएर पर लाइन अप हुने कहाँनिर
लु जाउँ अब लाइन अप हेरौँ। यसो गऱ्यो भने मात्रै बुझिन्छ है हजुर, त्यही भएर बोरिङ नमान्नु होला हजुरहरूले हजुर। ल जाउँ, आफ्नै आफ्नै हो, म्युजिक त एउटा हुन्छ हजुर।
हजुर होइन होइन, के अरे म्याक्सिमम गर्नु पर्दैन,
यसो मात्रै गर्ने हो, यसो ताल मात्रै मिलाउने छ।
यहाँनिर इन्डियाको यो सेक्सनमा है, इन्डियाको त्यहाँ है, यहाँनिर
पहिला चाहिँ यतै राख्दा हुन्छ सब, रिल्याक्स तरिकाले पछि।
त्यसपछि यहाँदेखि झन्डै
अलिक परै हुन्छ होला,
18 जना हुन्छ।
परै हुन्छ होला, झन्डामा कति सक्ने भन्ने कुरा
इन्डियाको त्यहाँदेखि तपाईँले झन्डै
हजुर
इन्डिया परै हुन्छ होला, माथि झन्डा
त्यति ग्याप राखेर
होइन, ठिकै छ, केही छैन, केही छैन हजुर। त्यो गेट त अब हुन्छ कि हुँदैन अहिले कुराहरू।
ग्याप चाहिँ राख्नु
होइन होइन होइन,
इन्डियाको यहाँ राख्नुहोस् है लाइन अप, इन्डियाको यो हो।
अहिले मैले परेड गराएको हिसाबले म गराउँछु एकपालि, के तपाईँले भन्नुहोस् न भनेको कि यहाँको अरू छैन यहाँ परेड खेल्ने होइन।
अनि त्यसपछि होइन परेड यता बस्छ,
त्यसले गर्दा अहिले हामीले बुझिराख्यो भने हाम्रो मान्छेलाई भन्नु मिल्यो।
त्यो त टिमवर्क हो क्या, तपाईँले मात्रै गरेर हुँदैन, गर्दाखेरि त्यो पछि प्रश्न आउनु पऱ्यो। इन्डियाको चाहिँ यहाँ बस्नुहोस्, उतादेखि यहाँभित्र, त्यसपछि 8-10 कदम राखेर यहाँ फेरि बस्नु, त्यसपछि सिङ्गापुरको बस्नु, अनि तपाईँले कमान्ड सुरु गर्नु।
त्यो परेड खेल्नेहरू त हाम्रो काठमाडौँदेखि आउँदैछ।
त्यही पोइन्ट चाहिँ उहाँ पर हुन्छ यहाँ हुन्छ, झन्डा
अब यहाँ भोलि हामी बसेर नि मेरो हुनु पऱ्यो भन्ने अनि मैले
गेट त हुनु
पहिला त म परेड गराउँछु, तपाईँलाई चित्त बुझ्दैन भने भन्नुहोस् न भनेको, कहाँनिर गर्दा ठिक हुन्छ। त्यो परेड भनेको हामीले गराइ गराइ आएको कारणले गर्दाखेरि चाहिँ गर्नुपर्छ क्या सर।
यता सुन्नुहोस् न, हामीले पल्टनको जस्तो नखोजौँ। यहाँ हाम्रो हामीसँग रिसोर्सेस के छ त्योसँग खेल्यौँ न। हामीले भन्नु खोजेको त्यही हो।
टाढो हो नि त, एउटा
परेड
ग्याप
अहिले गरौँ न सर, ठिक छ, तपाईँहरूको अहिले गरौँ ल हजुर, त्यो गर्दा ग्राउन्डमा गर्दा हुन्छ त्यो। तर अहिले चाहिँ एलोकेसन के लाइकली ठाउँ मात्रै देखाउँदै हुनुहुन्छ तपाईँ, लाइकली ठाउँ मात्रै हो तपाईँ। अहिले पछि मेबी यता पनि सर्नु सक्छ, यता पनि सर्नु, त्यसको लागि वरि छैन, लाइकली त्यो दिइराख्नु। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँबाट देख्नुहुन्छ नि सर तपाईँले, पर पर देख्नुहुन्छ नि तपाईँले। ल
यहाँदेखि पछाडि गरौँ के, किनभने त्यहाँ
अनि सुन्नुहोस् है हजुर, यहाँ रजिस्टर हुँदैन हजुर, त्यो रजिस्टर हुँदैन, उता हुन्छ, रजिस्टर हुँदैन हजुर।
तपाईँहरूले एउटा गेट पनि भन्नुभएको छ नि, गेट बन्ने भने योभन्दा उता नटाउनुहोस्, यहाँनिर टाल्नुहोस् गेट चाहिँ।
गेट कहाँ राख्ने?
तर यहाँ मान्छे हेरेर आउँदाखेरि बुझिनु भयो यहाँनिर।
गेट हामीले गर्ने भयो कि नभए गर्ने भएन त कर्ण साहब हजुर, त्यही त गर्ने कि नगर्ने हजुर, अहिले सिनाफाना गरिहाल्ने हजुर। कर्ण साहब हजुर, त्यही त न, मैले चाहिँ भनेको हामीले गेट जरुरी छैन हजुर, हामीले जरुरी छैन है है। गेट नबनाऊ, गेट नबनाउने हजुर, गेट सिम्पलमा जाउँ हजुर, किन गेट हामी बनाएर त्यो फेरि समय लाग्छ। कर्ण साहब कता जानुभयो हजुर, बोलाउनु हो कर्ण साहब हुनु, फेरि उहाँले अपोज गर्नु। ल ल ठिकै छ, पछि गरौँ न होइन।
परेड गर्ने
अहिले त काम कसरी हुन्छ भने पहिला सिक्वेन्स गर्ने, त्यस पछाडि सिक्वेन्स गर्ने हजुर। अहिले यत्रो मान्छे छौँ हामीले होइन, त्यसले गर्दा पहिला त्यो कुरा गर्दैछौँ, त्यस पछाडि पछि परेडको कुरा गर्छौँ है हजुर। ल ल सर, सर आउनुहोस् आउनुहोस्, हामी गयौँ अब यता छौँ, सबै आउनु, सबै आउनु पऱ्यो हजुर, परेडको भरे कुरा गर्नु हजुर। जानुहोस्।
यता आउनुहोस्, बहिनीहरू जाने।
तपाईँहरू जाने भने आउनुहोस् हजुर, एकछिन हाम्रो टाइम निकै टाइम छैन हजुरहरू, प्लिज यतै गरिदिनुहोस्, भेटघाट भरे गरौँला।
एकै आउनुहोस्, तपाईँहरूलाई मौकै मौका।
यताबाट जानुहोस्। होइन हाम्रो म्याम, एङ्कर म्याम यता आउनु पर्यो हजुर, तपाईँ त जाने होइन नि, कहाँ हिँड्नु भएको, तपाईँ त यहाँ आउनु पर्यो नि। ओहो, यहाँ आइदिनु, तपाईँलाई त राखेको कारण त्यही हो, यहाँ तपाईँको त धेरै भूमिका छ त यहाँ त। अब यहाँबाट चाहिँ हामीले एउटा कुरो त्यहाँ जम्मा भएर हामीले एउटा सेफ्टी ब्रिफ दिनुपर्छ हजुर। सेफ्टी ब्रिफ हाम्रो कर्ण सर आउनुभएको भएन
बोलाइदिनु पर्छ हौ।
कर्ण, अब त्यही त हो, यो अलिकति खोइ कहाँ पो हराउनु भयो, मैले खोजेर बल्ल बल्ल ल्याएँ, फेरि त कता हराउनु भयो साहब हजुर। एकछिन हाम्रो चलन अनुसार हजुर हाम्रो सेफ्टी ब्रिफ अनिवार्य हुन्छ, त्यहाँ सेफ्टी ब्रिफ हुन्छ हजुर, के गर्नु मिल्छ के गर्नु मिल्दैन, कतिखेर के भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो एङ्करिङ टिम हाम्रो म्याम र हाम्रो सरले गर्नुहुन्छ हजुर। के हो गाडी चाहिँ कता हो फेरि त्यो
अहिले गाडी माथि नपठाउँ, गाडी प्रायोरिटी होइन, कसको लागि हो?
सामान लिएर जाने गइहाल्नुहोस्, कर्ण साहबलाई बोलाइदिनु पर्यो, कता हुनुहुन्छ हौ सर?
सबै गो थ्रु गरौँ। टक थ्रु वक थ्रु भनेकै त्यही हो हजुर हामी है। अब लु है हजुर, यसो गरौँ। अब त्यहाँ सेफ्टी ब्रिफको तपाईँहरूले गर्नुपर्छ है हजुर, त्यो याद गर्नु होला है। अहिले किनभने यो भन्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ। हजुरहरूले पनि यदि सेफ्टी ब्रिफ भएन भने उहाँलाई आएर सेफ्टी ब्रिफ त भएन त हो हजुर भन्नु पर्यो हजुर, त्यो हुलमुलमा हजुर, किन बिर्सिनु सक्छ होइन कोही बेला। सेफ्टी ब्रिफ त्यो अनिवार्य रूपमा अहिलेको कुनै पनि फङ्सन हुँदाखेरि गर्नुपर्छ हजुर हामी सेफ्टी ब्रिफ, त्यो इम्पोर्टेन्ट छ है हजुर। त्यस पछाडि गएर सेफ्टी ब्रिफमा के के भन्ने कुरा हजुरहरूले उहाँले दुईजना सोच्नुहुन्छ। म्याम पनि आउनुहोस् न यता, तपाईँ यता आउनु, उहाँलाई चिन्नुपर्छ। त्यस पछाडि त्यो भएपछि अब यहाँ हामी यहाँ आइपुग्यौँ। अब यहाँ म उभिएको कारण चाहिँ के भने, जब हामी त्यहाँबाट सबै मान्छे लाइनअप भएर रेडी हुन्छौँ भने अब यहाँबाट चाहिँ कार्यक्रम के हुँदैछ भनेर चाहिँ एङ्करिङले भन्नु पर्यो। तपाईँहरू दुईजनामा एकजना कसले भन्नुहुन्छ हजुर? हजुरले भन्नुहुन्छ। अब यहाँबाट चाहिँ कार्यक्रम के हुँदैछ भनेर उहाँले भन्नु पर्यो। अब चाहिँ हाम्रो मार्च पासको प्रोग्राम हुन्छ, झन्डा उत्तोलनको काम हुन्छ, हाम्रो नेसनल एन्थम बज्छ भनेर चाहिँ के अरे यो नेपाली शिर उचाली बज्छ भनेर चाहिँ त्यो ट्युनमा चाहिँ हाम्रो यहाँ परेड हुन्छ है भनेर चाहिँ भन्नु पर्यो हजुर उहाँहरूले। अनि अरे योभन्दा अगाडि चाहिँ के हुन्छ भने फेरि जब त्यहाँ मान्छेहरू सबै आइसक्नुहुन्छ, आइसक्नु भएपछि चाहिँ त्यहाँ जो जसले आफ्नो के नाम लेखाउने के अरे खदा के के पाउने भएपछि चाहिँ यहाँको स्वयंसेवकहरूले भोलिन्टियर्सहरूले चाहिँ सबैले उहाँले अगाडि लिएर त्यो ठाउँमा राख्नुहुन्छ हजुर, आफ्नो आफ्नो ठाउँमा यहाँ लिएर राख्नुहुन्छ। परेड हेर्नेलाई खुसी छ भने अब यतैतिर पनि बस्दा पनि भयो, परेड त हेर्नु पऱ्यो नि त, हेर्ने यता चाहिँ होइन होला प्रोबेबली यता अरूतिर हुन्छ, उहाँले लिएर राख्नुहुन्छ। अनि पर सिटमा पनि अब हेर्दिनँ म यतै बस्छु भन्दा नि पाइयो त्यहाँनिर उतै त्यो गऱ्यो। अनि रेस्ट अफ the अरू त्यो सबै छिरिसकेपछि भिआइपिजहरू आउनुहुन्छ, 12 बजे मेयर साहब आउनुहुन्छ। उहाँ आएपछि चाहिँ उहाँको टिमहरूमा को को हुन्छ भने यो अगाडिको जुन छ युनाइटिङ अल the Gorkhas भन्ने लिएर चाहिँ यसको अगाडि यो बाल्कोनीमा बस्ने चाहिँ मेयर, उपमेयर, हाम्रो वडा अध्यक्षज्यूहरू अनि तिनवटा सर्भिसको हाम्रो सरहरू रिप्रेजेन्टहरू चाहिँ यहाँ अगाडि बस्नुहुन्छ। सल्युट थाप्नेहरू चाहिँ उहाँ हुनुहुन्छ है हजुर, उहाँहरू बस्नुहुन्छ। त्यसको नोमिनेसन हामीले गरेको छौँ। हाम्रो आइपिपिओ उषा पनि हुनुहुन्छ होला त्यसमा। जो जो हुनुहुन्छ त्यो चाहिँ हामी गाइडहरूलाई हामी भन्छौँ, उहाँहरूले लिएर चाहिँ यहाँ राख्नुहुन्छ। त्यस पछाडि उहाँहरूको के अरे वचन त्यो एनाउन्समेन्ट हुन्छ, त्यहाँबाट मात्रै अनि मानसिंह साहबको अन्डरमा त्यहाँबाट चाहिँ परेड सुरु हुन्छ हजुर। परेड कसरी गर्ने भन्ने साहबले अहिले पछाडि गर्नुहुन्छ है, साहबले हजुर कसरी गर्ने भन्ने त्यहाँबाट। अनि त्यो परेडभरि उहाँले गर्नुहुन्छ, हेर्ने हो, सुन्ने हो, रमाइलो गर्ने, सल्युट थाप्ने त्यहाँ हुन्छ। यो त्यो एउटा सेसन हुन्छ हाम्रो। यो चाहिँ एङ्करिङ सरले
हाम्रो भुकु चाहिँ तल्लोपट्टि बस्दैन, देब्रेपट्टि तलतिर खाँदेर यहाँ चाहिँ बाटो छोडिदिनुहोस्। भुकुहरू चाहिँ तलतिर खाँदेर बस्नु न, बाटो छोडिदिनुहोस्।
अनि त्यतिखेर चाहिँ चुप्पो लागेर सुन्ने हो हजुर, हामी सुन्ने हेर्ने मात्रै हुन्छ, अरू कुरा उहाँले डाइरेक्सन दिनुहुन्छ त्यही अनुसार चाहिँ ठ्याक्कै हुन्छ है हजुर, बुझ्यौँ नि होइन हजुर सिक्वेन्स चाहिँ त्यो यो। अनि त्यो सके बित्तिकै जब उहाँहरू तिनटै हाम्रो युनिटहरू चाहिँ के अरे परेड खेलेर पर जानुहुन्छ, उहाँहरू उता उतै बस्नुहुन्छ। अनि त्यहाँबाट सकेपछि चाहिँ अरू मान्छेहरू त पहिले नै कतिले सिट अकुपाई गरेर बसिरहेको हुन्छ, अरू आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ। अनि भिआइपीहरूले लिएर चाहिँ हामी त्यो भिआइपी सिट चाहिँ अकुपाई गर्छौँ गएर। अनि त्यहाँबाट मात्रै हाम्रो फर्मल कार्यक्रम सुरु हुन्छ। केही भन्नुपर्ने छ हजुर सर? त्यति हो, ठिक छ। केही भन्नु छ भने भन्नुहोस् है हजुर। कोही सकेन सवाल छ भने आर्मीको भाषाको कुराहरू है हजुर, सकेन सवाल छ भने भन्नु पऱ्यो है हजुरहरूले। हजुर राष्ट्रगान बज्दैन हजुर, यहाँ त यो नेपाली शिर उचाली मात्रै बज्ने हो।
रोड गर्दाखेरि पर्दैन।
यो नेपाली शिर उचाली त्यसमै गर्ने हो नि त हजुर, सल्युट गर्ने मात्रै हुन्छ र?
चाहिँ त्यो तलमा होइन, हिँड्न हिँड्न होइन।
अनि हिँड्दै त गर्ने हो त हजुर सल्युट त, अनि के गर्ने हो हजुर? लु लु हजुर, तपाईँको त्यो तपाईँको गोल है हजुर। ल हजुर,
यतातिर पनि कुर्सी लाग्छ
होइन कुर्सी त राख्दैन, एकछिन त बस्ने, उभिएर हेर्ने हो नि।
यो माथि
उभिएर हेर्ने हो एकछिन।
यो माथि यतातिर क्या,
यता कुर्सी हुँदैन हजुर, बसेर हेर्ने, एकछिन त हेर्ने पऱ्यो हजुर, त्यहाँ त कुर्सी नराख्नु।
पर्यटकहरूलाई हेर्ने पनि हुनु पर्यो, उताबाट त देख्दैन पर्यटक।
होइन होइन, हेर्ने भयो कि कुर्सी हुँदैन भनेको हजुर, उभ्ने भनेको बुझ्नु भयो नि, उभ्ने मात्रै हो। किन एकछिन त हामीले 5 मिनटको कुरा हो नि त त्यो त हजुर। ल हजुर, कुरा बुझ्यौँ हजुर, ल जाउँ ल जाउँ ल जाउँ, अगाडि जानुहोस् हजुर। अब एकैचोटि माथि अनि यहाँ आउनुहोस् है हजुर, यहाँ पाइँदैन हजुर अहिले। अब तपाईँहरू शुक्रबार पछाडि आउनुहोस् है।
ठिक छ, ठिक छ, सकेर जानु।
आउनुहोस् हजुर। अब त हलमा जाने हो, हलमा।
अब हलमा जानु है हजुर, एकैचोटि माथि आउनुहोस् यतातिर हजुर। हजुर
बहिनी नमस्ते। हाम्रो खानापिनाको यहाँ
यहाँ
बनाउने ठाउँ चाहिँ यो हो।
ल है सरहरू डबल माच भयो है। सरी
म त यस्तो मात्रै जहिले पनि अगाडि पुग्थेँ कि
ल सरहरू अब यहाँ के हुन्छ भने नि हजुर आउँदै आउँदै हुनुहुन्छ है। अब यहाँ परेड खेल्नेहरू चाहिँ यहाँ जम्मा हुनुहुन्छ, त्यहाँबाट चाहिँ हामी के अरे उहाँ आफ्नो आफ्नो ठाउँमा पछि अकुपाई गर्नुहुन्छ अनि हामी आएर आफ्नो आफ्नो ठाउँ अकुपाई गर्छौँ। तर यो ठाउँ चाहिँ खानपिनको लागि के अरे टेन्टहरू पनि यहाँ हुन्छ है हजुर। हाम्रो खानपिन भन्दाखेरि ठुलो खानपिन त हाम्रोमा केही छैन, त्यही चिया कफी पानी अनि स्न्याक्सहरू हुन्छ। अनि प्रोबब्ली त्यो एरिया चाहिँ यहाँ हुन्छ है हजुर, यहाँ हुन्छ हाम्रो विनोद साहबको अन्डरमा हुन्छ, यहाँ सर हुनुहुन्छ। ल उता जाउँ हजुर अब घरमा घर। ल आउनुहोस् हजुर, ल यता आउनुहोस् हजुर, सबैजना यता आउनुहोस् है हजुर। अब लु यहाँ ठक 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 बसिदिनुहोस् हजुर। अब एकछिन हामी यहाँ सबै कुरा कभर यहाँ धेरै गर्छौँ हामी त्यहाँबाट। लु बस्नुहोस् हजुर, अब चाहिँ उठ्नु पर्दैन हजुर, बस्नुहोस्। अब यहीँबाट अलिकति संक्षिप्तमा कुरा गर्छौँ, त्यहाँबाट जान्छौँ। हुन्छ हजुर। छैन सर, सर हजुर यहाँ आइदिनु कुरा सुनौँ हजुर, त्यस पछाडि हामी धेरै समय लिँदैनौँ। अब उताको फेसको कुरा हामी अब नगरौँ, उता सबैले बुझ्नुभयो होला कसरी आइन्छ भनेर हजुर, बुझ्नुभयो नि होइन भेरी मच तपाईँहरूले। अब हजुरहरूको कर्तव्य चाहिँ के पनि हुन आउँछ भने अब कति मान्छे त आउनु भएको छैन, हामी आएको छौँ, तपाईँहरूले बुझ्नु भएको छ कन्सेप्ट के हो, कसरी हामी अगाडि बढ्छौँ भनेर, परेड कसरी हुन्छ अथवा यहाँको सिक्वेन्स कसरी गर्छौँ भनेर हजुरले बुझ्नुभयो। हजुरहरूले पनि अब साथीलाई चाहिँ अब हाम्रो भोलिन्टियर्सले मात्रै गर्नु सक्दैन होला, तपाईँहरूले पनि भन्नु पर्यो उहाँहरूलाई चाहिँ लो है यहाँ अब यता जाउँ यता जाउँ भनेर। हामी के सोच्नु पर्यो भने हामीले चाहिँ यो हाम्रो इन्डिभिजुअली मात्रै नभएर, ग्रुपको मात्रै नभएर हाम्रो होलको प्रोग्राम हो हजुर। गर्दा त्यो होल प्रोग्राम चाहिँ कसरी गइरहनु भएको छ भनेर चाहिँ बुझ्नु पर्यो हामीले हजुर। हामीले जस्तो यता परेडको त अब सरहरूले प्रायः परेडको आफ्नो काम छ, तर उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने होल कुरा कसरी गइरहेछ यो कुरा सबैले बुझ्नु जरुरी छ हजुर। त्यसले त्यो बुझ्यो भने मात्रै हामीलाई सजिलो हुन्छ काम गर्नु। अनि तपाईँहरूले इन्डिभिजुअल मान्छेले अब कतै गल्ती भइरहेछ भने हामीलाई त यस्तो भनेको थियो भने तपाईँहरूले पनि उहाँहरूलाई गाइड गरिदिनु पर्यो, यहाँ बसिदिनुहोस् अब यो हुँदैछ यसो भनेर। यो बुझ्नुको अर्थ नै त्यो हो हजुर, होल पिक्चर बुझ्नु पर्यो हामीले हजुर। आफ्नो कुरा मात्रै होइन, आफ्नो कुरा त हामीले बुझिहाल्छौँ नि, तर होल पिक्चर सिनारियो के हुँदैछ, त्यो होल डे कसरी रन हुँदैछ, यो कुरा चाहिँ हामीले यो सक्सेसफुल प्रोग्राम गर्नुको लागि चाहिँ त्यो बुझ्नुपर्छ हजुर, हामी सबैले बुझ्नु हजुर। त्यो मैले अनुरोध गरेँ है हजुर। त्यो अब यहाँबाट चाहिँ ठक्क आएर सबै त्यो परेड हेऱ्यौँ हामीले। अनि अरू चाहिँ यता हामीहरूको सिटिङ प्लान के हुन्छ भने यो सबै हटाउँछौँ हामीले, यो खाली हुन्छ यो। अनि यो जति पनि तपाईँहरू बस्नु भएको बेन्चेसहरू चाहिँ हामी यो साइड साइडमा यो गार्डनतिर कहाँ कहाँ हुन्छ हामी भोलि र पर्सिभित्रमा सबै लेआउटिङ हामी गर्छौँ। यो खाली इलाकामा चाहिँ प्रायः जस्तो हाम्रो भिआइपी गेस्टहरू र अरू कोही कति आँट्नुहुन्छ उहाँहरू बस्नुहुन्छ यहाँनिर। अब एङ्करिङ गर्ने यहाँ दुईजना सर, उहाँहरू सर र म्याम हुनुहुन्छ, उहाँहरूले यहाँनिरबाट एङ्करिङ गर्नुहुन्छ। अब यो स्ट्यान्ड चाहिँ एउटै छ, पालो पालो बोल्दा पनि हुन्छ होला सर, अर्को पनि आयो भने उहाँहरू आफ्नो आफ्नो पालो पालो बोल्नुहुन्छ है।
गर्दाखेरि अघि पनि भनिहालेँ, सबै यहाँको एक्टिभिटीहरू चाहिँ प्रायः जस्तो के अरे कमान्ड गर्ने चाहिँ सरले गर्नुहुन्छ। यता हाम्रो म्यामले चाहिँ फरर उहाँको सुरिलो कण्ठमा ठक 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 भन्ने काम चाहिँ म्यामले गर्नुहुन्छ है। त्यो भयो। अब यहाँ आएर चाहिँ हाम्रो अफिसियल प्रोग्राम चाहिँ यहाँ हुन्छ। अब अफिसियल प्रोग्राम कसरी हुन्छ, सबै बी सिटेड हुन्छ। बी सिटेड भइसकेपछि सबै आयो भनेर थाहा भइसकेपछि चाहिँ हामीले दुईजना हाम्रो के अरे एमसिजहरूले चाहिँ सुरुमा हामीलाई आउने बित्तिकै लो के अरे के भन्छ आसन ग्रहणको कार्यक्रम गराउनुहुन्छ। हाम्रो के अरे हाम्रो अफिसियल प्रोग्रामको फर्मेट अनुसार यहाँ चाहिँ आएर म के भन्छ आसन ग्रहण, सरी आसन ग्रहणको काम गर्नुहुन्छ। आसन ग्रहणमा चाहिँ को कोले गराउने भन्ने कुरा उहाँहरूलाई थाहा छ है, म भनिरहँदिनँ, त लामो हुन्छ, को कोलाई हुन्छ। र मेबी डिफ्रेन्ट भिआइपिजहरूलाई चाहिँ हामीले खदामाला यहाँनिर अर्पण गर्छ। उहाँ चाहिँ हामीले सबैले पाउँछ, यहाँ चाहिँ उहाँहरूले फेरि अर्को डिफ्रेन्ट कलरको उहाँहरूलाई अर्पण गर्छौँ हामी। ओके, त्यस पछाडि त्यो हाम्रो आसन ग्रहणको काम भइसकेपछि त्यस पछाडि तुरुन्तै चाहिँ हाम्रो मौन धारण हुन्छ। फेरि रिभिजन मात्रै गरेँ हजुर। मौन धारण हुन्छ। मौन धारणपछि हाम्रो के अरे दीप प्रज्वलनको काम हुन्छ। त्यस पछाडि राष्ट्रिय गान हुन्छ हजुर। त्यो साधारण हाम्रो फर्मेट अनुसार। ल, त्यो भइसकेपछि हाम्रो welcome speech हुन्छ। त्यहाँबाट चाहिँ सबैलाई welcome गर्ने चाहिँ हाम्रो काठमाडौँबाट आउनु भएको छ साहब, हाम्रो ओभरअल कोअर्डिनेटर जिसिएसपिएफको सुबराज थानसोङ साहबले गर्नुहुन्छ। साहबको स्पिच मेरो विचारमा 5 मिनटभन्दा बढी हुँदैन होला। एनिवे, जस्ट जोके हजुर, हजुर उहाँले गर्नुहुन्छ। उहाँको के अरे वेलकमिङ स्पिच हुन्छ। त्यस पछाडि चाहिँ त्यसको लगत्तै हाम्रो मेरो भाइस यहाँको कोअर्डिनेटर ट्रेजरर साहब हाम्रो पुनेन्द्र साहबको चाहिँ आर्थिक विवरण हुन्छ। यहाँ उहाँले आर्थिक विवरण दिनुहुन्छ, सर र दिनुहुन्छ। 5 मिनट 10 मिनट कति टाइम लाग्छ, उहाँले आफ्नो टिमलाई धन्यवाद पनि दिनुहुन्छ है हजुर, त्यो अनुसार हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो गोपालजी आउनु भएको छैन, हाम्रो गोपालजीको उहाँको के अरे प्रोजेक्ट रिपोर्ट दिनुहुन्छ उहाँले, यो कसरी बन्यो, कस्तो तरिकाले कसरी डिजाइन भयो आदि आदि कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी त्यो लगत्तै के गर्छौँ भने एप्रिसिएसनको कार्यक्रम गर्छौँ। एप्रिसिएसन चाहिँ के हो भने यो हाम्रो मेजर डोनर्सहरू हुनुहुन्छ नि, जो जो यो ओपी पोस्ट बनाइदिने, लाबुङ भ्यू पोइन्ट बनाइदिने, यो सिताङ ब्रिज बनाइदिने आदि आदि जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी एप्रिसिएट गर्छौँ। त्यो उहाँलाई चाहिँ यहाँ अगाडि बोलाउँछौँ। अगाडि बोलाएर उहाँलाई एउटा खदा के अरे अर्पण गरिदिन्छौँ चिफ गेस्टको तर्फबाट, thank you very much तपाईँहरूको के अरे यो कन्ट्रिब्युसनको लागि भनेर उहाँहरूलाई भन्छौँ। उहाँहरूलाई को कोले गर्नुहुन्छ त्यो लामो हुन्छ, अहिले भन्दिनँ, उहाँहरूलाई हामी त्यो गर्छौँ। अनि यसमा एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, 100 वर्ष बढी नाग्नु भएको हाम्रो भारतीय सेनाबाट आउनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्छौँ। एउटा कार्यक्रम त्यो छ। त्यस पछाडिको चाहिँ हजुर एप्रिसिएसन भयो। त्यस पछाडि चाहिँ त्यो सकिने बित्तिकै चाहिँ हामी मेन चौतारा ओपनिङमा जान्छौँ। त्यो ओपनिङको लागि चाहिँ हामी सबै बसिरहनु भएको हुनुहुन्छ, तर को को त्यसमा जानुहुन्छ त्यो उहाँहरूलाई मात्रै यहाँबाट हामी कल आउट गर्छौँ, उहाँहरूलाई मात्रै बोलाउँछौँ। जस्तो उपमेयर साहब, मेयर साहब, अब अरू यो मेजर डोनरहरूको उहाँहरूको संयोजकहरू भयो, अर्को हाम्रा तिनटै सर्भिसेसको हेडहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी बोलाउँछौँ। उहाँहरू बोलाएपछि अरू चाहिँ यतिकै यहीँ बसिराख्ने हो, तर कोही म हेर्न जान्छु भन्यो भने आउनु सक्नुहुन्छ तपाईँहरू, त्यसमा कोही रेस्ट्रिक्सन छैन। र हामी उहाँहरूलाई लिड गरेर, मैले लिड गरेर लान्छु। अनि हाम्रो एमसिजहरूमा एकजना जानुहुन्छ होला प्रोबेबली, किनभने उहाँले भन्नु पनि पर्यो त्यहाँनिर के हुँदैछ भनेर। अनि उहाँ गएर हाम्रो त्यो उहाँको मेन प्लेटदेखि लिएर गोर्खा चौताराको गेटदेखि लिएर त्यहाँको सबै कतिवटा सिरियल छ भने हाम्रो सिरियल कतिवटा छ हाम्रो है, त्यो कतिवटा उघार्नु पर्ने छ हजुर? दुईवटा त तलै छ हजुर, उघार्नु पर्ने क्या हजुर, तपाईँहरूले त्यो पनि भनिरहेको छु हजुर। हजुर 13वटा होला है, कतिवटा छ उघार्नु पर्ने हाम्रो? पाउनुहोस् है हजुर, म भन्छु तपाईँहरूले त्यो जान्नु पर्यो कतिवटा सिरियल छ भने हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा कुरा उद्घाटन उहाँले रिबन काट्दै कोही ठाउँमा उघार्दै आउनुहुन्छ है आफ्नो आफ्नो पालोमा हजुर, त्यो हुन्छ। त्यो किनभने हामीले किन यति समय त लामो लाग्यो त भने चाहिँ 16-17वटालाई त्यो निकाल्न अलिक टाइम पनि लाग्छ। त्यतिखेर हाम्रो मिडियाकर्मी साथीहरू चाहिँ अब सबै होल नै जानुहुन्छ पक्का, उहाँलाई त्यो कभर गर्नुको लागि पछाडि जानुहुन्छ। अनि हाम्रो 16जना मान्छे त जानै पर्यो त्यहाँनिर, 16जना हुन्छ। अरू पनि कोही हेर्नेहरू इच्छुक हुनुहुन्छ भने चाहिँ डिस्टेन्समा बसेर हेर्दा जाँदाखेरि हुन्छ, तर प्रायः जस्तो यहीँ बस्ने हो। करिब टाइम लाग्छ होला, आधी घन्टा त पक्कै पनि लाग्छ होला छोटो समयमा पनि। त्यो गरेर त्यो उहाँले सबै उद्घाटन गरेर आउनुहुन्छ, त्यो सकिन्छ है। त्यो सकेपछि यहाँ उहाँहरू फेरि बस्नुहुन्छ आएर, भन्नुहोस् है, अनि ब्याक टु सिटेड हुन्छ। त्यस पछाडि चाहिँ हामी हाम्रो चिफ गेस्टलाई अथवा मेयर साहबलाई चाहिँ हाम्रो यो प्रोजेक्टको डकुमेन्टेसन एउटा यत्रो फाइल छ हाम्रो, यहाँको डिपिआरदेखि लिएर यहाँको आर्थिक प्रतिवेदनदेखि लिएर यहाँको कसरी बन्यो के कुरा आदि आदि कुराको यत्रो सर्टिफिकेट हामी उहाँलाई दिन्छौँ। यो आजदेखि चाहिँ हजुरको भए, तपाईँहरूले उद्घाटन गर्नुभयो, तपाईँहरूले सब तपाईँहरूको जिम्मा भयो भनेर चाहिँ कागजपत्र चाहिँ हामीले उहाँलाई दिन्छौँ। त्यो दिइसकेपछि उहाँले थाप्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो उहाँ बस्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो मन्तव्य सेसन हुन्छ। मन्तव्य राख्ने चाहिँ हामी धेरै राखेका छैनौँ, हामी 4-5 जना मात्रै छौँ। को कोले राख्नुहुन्छ भने सबभन्दा वडा अध्यक्ष 20 नम्बरले राख्नुहुन्छ। त्यस पछाडि हाम्रो तिनैवटा सर्भिसको सरहरूले नोमिनेट भइसक्नु भएको छ, उहाँहरू को कोले मन्तव्य राख्ने भनेर राखिसक्नु भएको छ, उहाँहरूले भनेर नोमिनेसन दिइसक्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ। अनि लेडिज कमिटीबाट एकजनाले हुनुहुन्छ, उहाँ हाम्रो शशि थापा म्यामले गर्नुहुन्छ है, लेडिज कमिटीबाट चाहिँ उहाँले चाहिँ मन्तव्य दिनुहुन्छ। र त्यो मन्तव्यको सेसन सकिएपछि हाम्रो के हुन्छ भने त्यहाँबाट चाहिँ हाम्रो एप्रिसिएसन लेटर हामीले एक दुईजना हाम्रो यो यत्रो प्रोजेक्टमा काम गर्दा हामीलाई सघाउने एउटा क्लियर कुरा हजुरले बुझ्नुपर्ने कुरा के छ भने एप्रिसिएसन लेटर जसलाई दिन्छौँ हामीले उहाँहरू चाहिँ नन एक्स आर्मी मान्छेलाई मात्रै हामीले दिएको छौँ है, अथवा जो इन्डिभिजुअललाई मात्रै। जस्तो हामी हाम्रै भित्रको डिजाइनर हुनुहुन्छ गोपालजी, उहाँ हाम्रै मान्छे हो, हामीले उहाँहरूलाई दिनुहुन्न हजुर। अब अरू पनि मान्छेहरू हुनुहुन्छ आर्मीको मान्छेको हामीले दिँदैनौँ। हामीले दिने भनेको जस्तो यहाँ हाम्रो इन्जिनियर साहबहरू सिभिलियनबाट आउनु भएको छ, उहाँहरूलाई मात्रै हामीले दिन्छ, दुईजना मात्रै हुनुहुन्छ हाम्रो। यो हजुरले बुझ्नु पर्यो हजुर। किन नाम अथवा हुनसक्छ ए उहाँ पनि हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो भन्ने हुन्छ, तर त्यो हुँदैन। हामीले एउटा क्लियर लाइन बनाएको छौँ, त्यो लाइनमा हामी छिरेका छौँ। हामीले हाम्रो परिवारलाई चाहिँ हामी दिँदैनौँ हजुर, हामी त हामी नै भइहाल्यौँ है। त्यो त्यसपछि त्यो दिइसकेपछि त्यो चाहिँ हाम्रो उपमेयर साहबले दिनुहुन्छ। उपमेयर साहबले त्यो दिइसकेपछि उहाँको मन्तव्य त्यतिखेर राख्नुहुन्छ उहाँले, त्यो सकेपछि, किन समयलाई हामीले छोटो बनाउँदैछौँ, उहाँको त्यो दिनुहुन्छ। अनि हजुरको मन्तव्य राखिदिनु होला भन्छौँ, हाम्रो म्यामहरूले भनिदिनुहुन्छ, त्यहाँबाट चाहिँ उहाँहरूको के अरे मन्तव्य भन्नुहुन्छ, त्यो सकिन्छ। त्यस पछाडि चाहिँ हाम्रो रेजिमेन्टल एसोसिएसन नेपालको टिम आउनुहुन्छ त्यतिखेर, झतमान साहबको टिम, विष्णु साहबको टिम, हाम्रो सिङ्गापुरको साहब के अरे वीरेन्द्र विक्रम साहबहरूको टिमहरू हुनुहुन्छ, अनि इन्डियन आर्मी हाम्रो सरले नै नेतृत्व गर्नुहुन्छ होला। तिनैवटा सर्भिसको अब एसोसिएसनको टिमहरूले चाहिँ फेरि हाम्रो यो गोर्खा चौतारीको टिमलाई चाहिँ एउटा एप्रिसिएसन लेटर दिनुहुन्छ अरे उहाँहरूको रिक्वेस्ट हो यो चाहिँ हामीले मागेको होइन, उहाँहरूले चाहिँ हामी यो एप्रिसिएसन लेटर तपाईँहरूलाई दिनुपर्छ, यत्रो ठुलो काम गर्नुभयो भनेर चाहिँ उहाँले एज अ स्याबासी उहाँले एउटा लेटर दिनुहुन्छ अरे। अनि त्यो चाहिँ उहाँहरूले आह्वान गर्नुहुन्छ आइदिनुहोस् भनेर। अनि उहाँहरूको तिनै सर्भिसको सरहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब थाप्नेमा चाहिँ लाइकली अब हामी तिनजनै सर्भिसको तिनैवटा सर्भिसको थाप्ने पनि हुन्छ, हामी एक एकजना हुन्छ। अनि त्यो एप्रिसिएसन लेटर हामीले उहाँहरूबाट लिन्छौँ, त्यो सकिन्छ। अनि उहाँहरूले भनाइ त अब पहिल्यै राखिसक्नु भएको हुन्छ हाम्रो के अरे चेयरम्यान सरले, यदि केही भन्नुहुन्छ भने छोटकरीमा हामी भन्नु दिन्छौँ उहाँलाई पनि। हजुर ल त्यो भयो। त्यस पछाडि चाहिँ त्यो सकिने बित्तिकै हाम्रो टोकन अफ लभ हामीले दिन्छौँ, त्यो हाम्रो पाहुनाहरूलाई डिस्ट्रिब्युसन टोकन अफ लभ गर्छौँ। टोकन अफ लभ चाहिँ हामीले अहिले नै तपाईँहरूले थाहा पाइराख्नुहोस् को कोलाई दिन्छौँ भने 20वटा वडालाई दिन्छौँ, मेयरलाई दिन्छौँ, उपमेयरलाई, that's it, 22वटा हजुर हामी। त्यसको मतलब के हो भने 20वटा के अरे वडाहरूलाई दिनुको मतलब हाम्रो यो चिनो उहाँहरूको अफिसमा हुनैपर्छ भन्ने कुरो पनि हो। हामीले हाम्रो यो गोर्खा चौतारी एउटा हिस्टोरिक इभेन्ट हो, यसको नक्सा उहाँहरूकोमा हुनुपर्छ भन्ने एउटा हिसाबले हामीले दिने हो, तर राख्नु नराख्नु त उहाँहरूको विचारको कुरा हो। तर पनि हाम्रो एज ए सुभिनियर उहाँलाई दिन्छौँ। एउटा मेयर साहबको अफिसमा पनि हुन्छ, एउटा डेपुटी मेयर साहबको अफिसमा पनि हुन्छ, तर 22वटा हामी टोकन अफ लभ दिन्छौँ उहाँहरूलाई। त्यो भएपछि अनि त्यो सक्ने बित्तिकै चाहिँ आशा छ हामीले एउटा कागज बनाउँदैछौँ, जुन कागज चाहिँ हो हाम्रो टर्म्स एन्ड कन्डिसन भन्छ। त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ के भने यो हाम्रो यो चौतारी चाहिँ अब जस्तो संरक्षण समिति हामीले बनाएको छौँ, हाम्रै संरक्षण समिति छ र भविष्यमा हाम्रो संरक्षण समितिले हामीले उहाँलाई ह्यान्डओभर गरिसकेपछि पनि हामीले यो चौतारामा हामीले के गर्नु मिल्ने के गर्नु नमिल्ने, हाम्रो समितिमा हाम्रो कुरामा हाम्रोमा के गर्नु सकिन्छ के गर्नु सकिन्न, यो कुराहरू चाहिँ हामीलाई नगरपालिकाले एउटा आधिकारिक पत्र बनाएर हामीलाई दिनुहुन्छ। त्यो कुरा चाहिँ हामी तल अफिसमा राख्छौँ। अनि भविष्यमा हाम्रो चल्ने बाटो चाहिँ त्यही बाटो हो, त्यसकै आधारमा हामी चल्छौँ।
जस्तै यहाँको ओभरअल इन्कम हुन्छ, त्यो इन्कममा हामीले पाउने कि नपाउने आदि एउटा एक्जाम्पल मात्रै है। तर त्यो चाहिँ जस्तो कसले मेन्टेन गर्ने, अनि यहाँ केही भइहाल्यो भने कसले के गर्ने, यो हलहरू बुकिङ गर्नेलाई चाहिँ कसले गर्ने आदि आदि, यस्तो सानो एक्जाम्पल हो। त्यस्तो कुराहरू चाहिँ त्यसमा हुन्छ। त्यो चाहिँ क्लियरली हामी लेड आउट गरेर उहाँहरूको लोगोमा दिनुहुन्छ, हामीले फ्रेमिङ गरेर हाम्रो अफिसमा राख्छौँ। त्यसै आधारमा चाहिँ हामी चल्ने हो भविष्यमा। किन यो त्यो भएन भने भविष्यमा यसको के अरे अलि अन्यल हुन्छ। त्यसले गर्दा त्यो आधिकारिक पत्र चाहिँ हामीलाई मेयर साहबले दिनुहुन्छ हामीलाई, अनि त्यस पछाडि त्यो अनुसार बढ्छौँ। हजुर, त्यो दिनुहुन्छ। त्यो दिने बित्तिकै उहाँको स्पिच हुन्छ, लास्ट स्पिच भने पनि हुन्छ, स्पिच हुन्छ। त्यो स्पिच सक्ने बित्तिकै हामीले उहाँलाई दुईजनालाई, हाम्रो मेयर साहब र डेपुटी मेयर साहबलाई चाहिँ हामीले मिलेर के अरे टोकन अफ लभ दिन्छौँ उहाँलाई। ल है, thank you very much, आइदिनु भयो हजुरलाई, हजुरहरू भनेर चाहिँ हामी दिन्छौँ हामी सर्भिसेसको तर्फबाट। अनि त्यस पछाडि चाहिँ अभियसली के अरे समअप गर्नु पऱ्यो। समअप गरेर चाहिँ फेरि मैले मेरो फेस देखाउनु पऱ्यो। फेरि अब सभापतिको मैले आएर यसो एक दुईवटा कुराकानी गर्नु पऱ्यो। हजुर, तपाईँहरूलाई अरू त होइन, धन्यवाद दिने कार्यक्रम हुन्छ। लु आज प्रोग्राम सक्यो भने भन्छौँ। त्यस पछाडिको प्रोग्राम चाहिँ हाम्रो यता के पल्टने भाषामा त के भन्छ, बङ्गारा हल्लाउने काम, के जलपान कार्यक्रम, हाम्रो जलपान कार्यक्रम छ। अनि यतापट्टि विनोद साहब जिन्दाबाद हुन्छ, त्यहाँबाट विनोद साहबको ग्रुपले यहाँबाट गराउनुहुन्छ। सर्ट एन्ड स्विटमा त्यति प्रोग्राम हुन्छ। र त्योभन्दा अगाडि यो के अरे मेरो लास्टको समअप सकेपछि हुनु सकेसम्म चाहिँ हामीले फोटो सेसन गर्ने प्लान गरेको छौँ। तर फोटो सेसनको लागि चाहिँ यहाँले हामीले एउटा प्रोफेसनल मान्छे हायर गर्छौँ, सुरुदेखि लास्टसम्म फोटो खिच्ने मान्छे। तपाईँहरूले पछि उहाँलाई कन्ट्याक्ट गरेर फोटो चाहियो भने माग्दा हुन्छ, भिडियो गर्ने त्यो चाहिँ प्रोफेसनल एकजना मान्छे राख्छौँ हामी। उहाँले चाहिँ ताकि तपाईँ हामीले खिचिरहनु नपरोस्, दुःख पाइरहनु नपरोस्, सेल्फी लिनु नपरोस् भनेर गर्दाखेरि चाहिँ त्यो चाहिँ पछि खोज्दा पनि हुन्छ। त्यो ब्याङ्कमा राख्छौँ, त्यो ब्याङ्कबाट चाहिँ हामीले लिँदाखेरि हुन्छ पछि, त्यो हुन्छ। र फोटो सेसन हामी राख्ने कोसिस गर्छौँ उहाँ, तर सबै सिस्टमेटिक तरिकामा उहाँ गएर यसरी बस्ने खालको चाहिँ हुँदैन, किन धेरै मान्छे हुन्छ, यहाँ जे छ त्यही हुन्छ, त्योभन्दा उयो बढी चाहिँ हुँदैन। यसमा एग्री हुनुहुन्छ कि हजुर एकदम ठुलो एउटा फोटो नै चाहियो भन्ने पनि कोही त हुनुहुन्छ कि हजुर टिममा? त्यो अलिक पोसिबिलिटी हुँदैन होला जस्तो लाग्यो मलाई चाहिँ। के हुन त राम्रै हो, यहाँ पछाडि यो वरिपरि राखेर खिच्दाखेरि, तर ढिलो पनि हुन्छ, मान्छे अट्दैन पनि। त्यही कुराले गर्दाखेरि हामी जे छ फोटोग्राफरले नै गर्छ है हजुर। ल त्यति भएपछि चाहिँ हाम्रो त्यो दिनको कार्यक्रम चाहिँ हामी समापन गर्छौँ। यति नै हो, हामीले गर्नुपर्ने धेरै लामो लम्बा चौडा कुरा छैन, तर यसको लागि प्रिपेयर हुनु चाहिँ हामीले निकै के अरे मेहनत गर्नुपर्ने छ। अब यत्रो लथालिङ्गै छ अहिलेसम्म धेरै कुराहरू अब हामी गर्छौँ, आज पनि काम गर्छौँ। अब चाहिँ परेड खेल्ने परेड साहबले गर्नुहुन्छ होला, हामीले यता हाम्रो काम गर्छौँ। अनि साहबले प्लिज भेरी काइन्डली हाम्रो मानसिक साहबले रिक्वेस्ट गर्नु पऱ्यो, तपाईँको परेडको कार्यक्रम सकेपछि फेरि यता पनि ल्याइदिनु होला, हाम्रो काम छ, हामी काम गर्नुपर्छ अलिकति हजुर। हजुर ल मेरो कुरा यति नै छ, हजुरको केही कुरा छ साहब? हजुर हाम्रो प्लिज प्लिज एकछिन साहब, साहब साहब एकछिन है हजुर साहब, साहब एक मिनट है, उहाँ साहबले भन्नुहुन्छ।
एउटै कुरा, सरी सर, मसँग मात्र दुईटा कुरा छ, सबले सबै कुरा कभर गर्नुभयो। के अरे हाम्रो यो यत्रो ठुलो चौतारी प्रोग्राम सबै व्यक्ति व्यक्तिको डोनेसनबाट बनाएको छौँ, हामीले सङ्घ संस्थाबाट एक पैसा पनि लिएको छैनौँ। जसले गर्दाखेरि इभन हामी यो बसिराखेको बेन्चहरू पनि सबै डोनेसनबाट भएको हो। तर अघि उद्घाटन कार्यक्रम साथले कुरा गर्नुभयो, मेजर डोनर्सहरूको नाम आयो, तल ठुल्ठुलोको आयो, तर यो बेन्चहरूको आएन। यो चाहिँ हामीले किन अहिले नगरेको भन्दाखेरि यो तल ठुलो चौतारीभित्र 24वटा मेटल बेन्च यो खालको छ, 22वटा कङ्क्रिट बेन्च छ, यहाँभित्र 23वटा यो खालको छ। गर्दा जम्मा 69वटा बेन्चेस सबै इन्डिभिजुअल डोनर्सहरू भएको हुनाले त्यत्रो धेरै उद्घाटन गरिबस्दाखेरि टाइमले नभ्याउने भएको हुनाले बेन्चहरू चाहिँ हामी एक
अलिकति सल्लाह भयो कि विषय एउटा वडा अध्यक्षहरूलाई सोचेका चाहिँ यहाँको यो राजनीतिक दलहरूलाई चाहिँ बनाउनु
राजनीतिक दल नबोलाउने
मुष्टमा उहाँहरूलाई धन्यवाद मात्रै भन्छौँ।
तिनीहरूलाई सजिलो हुन्छ भने उनीहरूलाई चाहिँ थाहा हुन्छ नि त।
प्लिज हजुरहरूले प्लिज बेन्चेस दान गरिदिनुहोस्।
होइन, यस्तो छ म्याम, राजनीतिक दल भनेको त्यही वडा अध्यक्षले रिप्रेजेन्ट गर्ने हो उहाँहरूले।
तपाईँहरू आफै पनि भन्नुहुन्छ होला यो बेन्चको लागि हाम्रो चाहिँ किन भएन भनेर उहाँहरूले गुनासो नगरोस्।
कि तर तिनीहरू त अभिभावक हो नि त वडाको।
यो 25 वर्ष चाहिँ हामीले इन्डिभिजुअली आज गर्न सकिन्छ, एकदमै ठुलो सङ्ख्या भएको हुनाले हामीले त्यो गरेको।
अनि त्यही त उहाँहरूले हामी त्यो भने कन्ट्रोभर्सी हुन्छ, हामी बोलाउँदैन उहाँहरूलाई। त्यो चाहिँ किन कन्ट्रोभर्सी हुन्छ कि हजुर, कसै थोक्छ कोही के उयो हुन्छ, हुँदैन।
र अर्को कुरो अघि यो फोटोग्राफको विषयमा साथी कुरा गर्नुभयो, मैले एकजनालाई त यहाँ सोध्न लगाएको छु, तपाईँ हामी यति नै छौँ, तपाईँहरूले चिन्नुभएको राम्रो खालको फोटोग्राफर अहिलेसम्म ठुल्ठुलो फङ्सनतिर चलाइएको एकदम भरोसा लाग्दो
तिनीहरूलाई अहिले अब त्यो खालको तिनीहरूको चाहिँ त्यो छ नि भन्न चाहिँ मतलब राजनीति केही हुन सक्दैन भन्ने खालको छ नि त तिनीहरू। त्यो चाहिँ यो खालको कार्यक्रमले चाहिँ तिनीहरूलाई पुरा पारोस् भन्ने मलाई चाहिँ अहिले लागेको मात्रै हो कि
तर त्यो हामीले
देख्नुभएको छ भनेदेखि प्लिज
विषयमा त्यो कन्सेप्ट बनाइसक्नुहुन्छ।
डिसिजन गरिसक्यो हामीले।
भन्नुहोस् है, के अरे हामी उहाँलाई कन्ट्याक्ट गरेर सम्झाउँछौँ यहाँ होइन भनेदेखि मैले त्यहाँ
त्यो चाहिँ कारण के भने हामीले वडा अध्यक्षजीहरू सबै आफ्नो आफ्नो राजनीतिक दलको हुनुहुन्छ नि त।
अहिले त उनीहरू सरकार हो, उहाँहरू त राजनीति भन्नु भएन होइन।
एकजनालाई चाहिँ कन्ट्याक्ट गर्न लगाइरहेको छु। र आज काम धेरै छ सरहरू, प्लिज त्यहाँ परेड
तर उहाँहरू त त्यही दलमा आबद्ध हुनुहुन्छ नि त।
दलबाट जितेर गएको हो।
खेलिसकेर पनि एकछिन आएर समय दिनुहोस्।
हो, त्यही त, त्यही भएर हामीलाई बोलायो भने चाहिँ फेरि एउटालाई हुन्छ, एउटाले यो भन्नुहुन्छ, एउटाले हुन्छ, नगर्ने हुन्छ त्यो।
परेड नखेल्ने टोलीले हामी thank you मन्त्री सर।
त्यो चाहिँ डिसिजनै गरेको हामीले मिटिङमा त रामजी दलहरू।
विश्राम, मेरो सुन्नु भने अहिले विश्राम, विश्राम भनेको के भनेको? टेन्सन, सतर्क हुन्छ होइन? अहिले विश्राममा खुट्टा फारेर बस्ने, गोडा फारेर बस्नु क्या अहिले त बसिबस्नु न, गोडा फारेर बस्नुहोस् क्या विश्राममा। मेरो कुरा सुन्नुहोस्, यता सुन्नु न, हल्ला नगर्नु तपाईँहरू, उहाँ सबै भिआइपीले हेरिरहेको हुन्छ। समान परेड सावधान। अब उहाँ फ्ल्याग पार्टी रेडी हुन्छ, फ्ल्याग पार्टी रेडी। यस सर भनौँ।
यस सर, एकजना
नगर नगर, मेरो अहिले त्यो भन्छु मैले भन्छु, यस सर मात्रै भनिदेऊ।
उनीहरूको झन्डा पार्टी आएको छैन कि?
अरे जो म भन्छु तपाईँ यस सर भनिदेऊ न, यहाँ प्र्याक्टिस हुँदैछ।
Okay yes sir.
Flag party तयार छ, अब यहाँ स्लो गर्ने हो, स्लो गर्दा आफू गर्दैछ।
तयार छ।
अब डाउनको लागि फेरि म भन्छु समान परेड स्लो गर्दा आफू गर्दैछ। अब डाउनको लागि फेरि म भन्छु समान परेड स्लो डाउन। अब यो कारवाही हुन्छ हेर्नु। अब कमान्डर हुन्छ त्यहाँ, कमान्डर अब यहाँ आउने हो। कमान्डर टोली आफ्नो स्थानले भन्दाखेरि टक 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 आएर तपाईँ यहाँनिर थाप्ने, तिन कदम अगाडि थाप्ने है। यहाँ हेर्नुहोस्, कमान्डर टोली आफ्नो स्थान लोप। तपाईँ छोड्नुहोस्, तपाईँ तत्काल छोड्नुहोस्। अब समान परेड दाहिने मुड, समान परेड सामने से चल। मलाई तिन कदम सही है, तिन कदम सही मलाई हमेसा। समान परेड समान परेड सामने
होइन न, फाल्टो फाल्टो भन्थ्यो अनि हो त्यसो गर्नु क्या।
हल्ला नगर्नुहोस्, हल्ला गरेर काम हुँदैन। हामी उठाएर हाल्नु, तपाईँहरू यसो गरेर मिलाउनुहोस् न, भइगयो नि होइन? तर मिल्नु त पऱ्यो नि। हल्ला नगर्नुहोस् है, अब हल्ला नगर्नु तपाईँहरू, हामी उठाएर हाल्छौँ, तपाईँहरू ठ्याक्क जोड्नुहोस्।
भइरहेन। यता सुन्नुहोस् है हजुर, म एउटा भन्छु, मार्चिङ गराएको देखेर आफ्नो आफ्नो मार्चिङ गरौँ क्या।
मार्चिङ गरेर चाहिँ आफ्नो गर्ने हो के?
तर हिँडिहाल्नु भयो नि त सदर गुरुजी।
हामीले तिन कदम हिँडेपछि तपाईँहरू हिँडाउनुहोस्।
अनि कमान पनि तपाईँ
दाहिने मुठसम्म मेरो काम भयो, त्यहाँदेखि तपाईँहरू आफ्नै।
आफ्नो आफ्नो चाहिँ गर्ने क्या, अनि मात्रै मिल्छ।
अनि तपाईँ हामी टेस्टर भन्नु, तपाईँहरू क्विक मार्क भन्छ कि जे भन्छ भन्नु त्यहाँ हो। यो एकातिर पुग्नु भयो कि कमान्डरको काम हो।
तर हामी त सबै हिँडिहाल्यौँ नि त।
अब एकचोटि जाने लु, अब फेरि एकचोटि जाने।
ल फेरि गयो, फेरि गयो, फेरि गयो।